विदेश फोटोग्राफी गर्न जानुभन्दा अगाडि म यहाँ रेडियोमा कार्यक्रम चलाउँथेँ, फोटोग्राफी सम्बन्धी नै फोटोग्राफी म पढाउँथेँ। मलाई यस्तो लाग्थ्यो कि ओहो, म त्यो फोटोग्राफी जान्ने त कोही पनि छैन होला जस्तो लाग्थ्यो। मलाई त्यति धेरै घमण्ड लाग्थ्यो। त्यो घमण्ड चाहिँ मेरो सबै चकनाचुर कसले पार्यो भन्दाखेरि म त्यो विदेशमा फोटोग्राफी गर्नु गएँ नि, त्यसले चाहिँ मलाई सबै चकनाचुर पारिदियो र मलाई नयाँ बाटो डोरायो क्या फोटोग्राफीले। लै लैमा लाग्यो, रमाइलो रमाइलो क्यामेरा चलाउन थाल्यो। त्यही क्यामेरा चलाउँदा चलाउँदै दुई चार पैसा आउने पनि रहेछ, रमाइलो पनि हुँदो रहेछ होइन भन्दै फोटो खिच्दै जाँदाखेरि हामी त्यतिखेर फोटो जर्नलिजममा लाग्यो, पत्रकारितामा, फोटो पत्रकारितामा। लगभग 90वटा भन्दा बढी देश मैले घुमेँ। फोटो मलाई घुमायो त्यो जागिरले, फोटोग्राफी गर्ने त्यो जागिरले। मलाई याद छ त्यो त्यतिखेर चाहिँ सानो हामी अटोमेटिक क्यामेरा भन्थ्यौँ त्यतिखेर। यात्रा भन्दा नि अब एउटा अलिकति पैसा भएको कारणले गर्दाखेरि त्यतिखेर कहीँबाट पैसा जुट्यो। त्यो जुटेको पैसाले चाहिँ मलाई याद छ 2800-2900 रुपियाँमा मैले त्यो क्यामेरा किनेको छु, त्यो फिल्म रिलवाला। जब फोटो खिचिन्थ्यो नि त्यतिखेर फोटो देखिन पाइँदैन थियो, मैले कस्तो फोटो खिचेँ होला, कस्तो आयो होला होइन भन्ने त्यो उत्सुकताले चाहिँ के हुन्थ्यो भने प्रिन्ट गर्न दौडिहाल्नु पर्थ्यो। प्रिन्ट गर्न दौडिँदाखेरि कहिले पैसा हुँदैन थियो होइन, अनि अलिअलि भएको पैसा चाहिँ प्रिन्ट गर्न गइन्थ्यो, अनि प्रिन्ट गरेर लिएर आयो आफूले सोचे जस्तो फोटो आउँदैन थियो होइन। अनि त्यहाँबाट चाहिँ त्यसरी सुरु भएको। ती फोटाहरू अब अहिले पनि कतिपय फोटाहरू छन्, ती फोटाहरू हेर्दाखेरि मैले त यस्तो पो फोटो खिचिरहेको छु, त्यतिखेर मलाई असाध्यै राम्रो फोटो खिची हुन्थ्यो लाग्थ्यो कुनै कुनै फोटाहरू। अहिले त्यही फोटो हेर्दाखेरि मैले कति नराम्रो खिचाइरहेको छु भन्ने पनि भइरहेछ होइन। त्यो इन्स्टिट्युसनहरूले फोटोग्राफी पढाउनेहरूले चाहिँ केमा ध्यान दिनु पऱ्यो भन्दाखेरि व्यावसायिक, पूर्ण व्यावसायिक कसरी बनाउने त फोटोग्राफरलाई भन्नेतिर जानु जरुरी छ जस्तो मलाई लाग्छ अबको जेनेरेसनमा चाहिँ। र फोटोग्राफीमा चाहिँ मैले एउटा किताब लेख्दैछु भने तपाईँलाई यो किताब चाहिँ मलाई पूर्ण गर्ने रहर छ र फोटोग्राफी चाहिँ सकेसम्म आफूले जानेको कुराहरू सिकाउँ भन्ने चाहिँ, कुनै पनि तपाईँहरूले कसैलाई सिकाउँ भन्ने चाहिँ मेरो रहर चाहिँ रहेछ।
हाम्रो टिभी नेपालमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी वरिष्ठ फोटोग्राफर योगेन्द्र जङ बस्नेतसँग केही अन्तरङ्ग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई हाम्रो टिभीमा स्वागत छ।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
अहिले पछिल्लो समय यो सानो व्यापार टिम्बर क्राफ्टमा अलिअलि व्यस्त छु र फोटोग्राफी सम्बन्धी एउटा किताब लेख्दैछु, त्यसमा पनि।
फोटोग्राफीबाट पलायन हुनुभएको त होइन नि?
होइन, फोटोग्राफी त मुटुमा भएको चिज कसरी पलायन।
फोटोग्राफी सम्बन्धी एउटा बुक लेख्दै, किताब लेख्दै हुनुहुन्छ। कस्तो खाले किताब लेख्दै हुनुहुन्छ, के छ?
यो चाहिँ मेरो फोटोग्राफी गर्दाखेरि म गएको ठाउँहरूका फोटो फिचर भनौँ न, सबै फोटो फिचर कलेक्सन गरेर फोटोको बारेमा त्यो ठाउँ, त्यस पछाडि फोटोको त्यो ठाउँमा भएको फोटोग्राफीको अलिकति अनुभवहरू चाहिँ मैले त्यही बटुलेर चाहिँ अलिकति बिस्तारै लेख्ने प्रयास गर्दै आएको छु।
फोटोग्राफीको वर्तमान अवस्थाबारे जानकारी गराइदिनुहोस्।
अनि अब अहिले आजको दिनमा चाहिँ फोटोग्राफीको वर्तमान अवस्था चाहिँ सबै कुरा फोटोग्राफी नै फोटोग्राफी भइसकेको छ होइन। व्यावसायिक रूपमा होस् या त्यो मनोरञ्जनात्मक रूपमा होस् या त्यो चाहिँ कुनै पनि के अरे क्षेत्रमा चाहिँ फोटोग्राफी एकदम अत्यावश्यक भएको कारणले गर्दा फोटोग्राफी व्यवसाय चाहिँ यसको व्यवसायको भ्यालु चाहिँ बढेको छ।
विश्वव्यापी रूपमा भन्दाखेरि अहिले ठ्याक्कै फोटोग्राफी कहाँनिर छ?
व्यावसायिक रूपमा विश्वको उसमा हेर्ने हो भने व्यावसायिक रूपमा फोटोग्राफी चाहिँ एकदम सम्मानजनक स्थितिमा होइन र व्यावसायिक रूपमा उच्च स्तरमा रहेको छ। सबैको मान्छेहरूको, हरेक विश्वभरिकै जनताहरूको अथवा विश्वभरिकै मान्छेहरूको चाहिँ मन, मस्तिष्क र मुटुमा चाहिँ छ यो फोटो। त्यस कारणले यो चाहिँ व्यावसायिक रूपमा मैले भने जस्तै व्यावसायिक रूपमा पनि यसले चाहिँ व्यापकता लिएको छ र मान्छेहरूले धेरै फोटोलाई अहिले किन्ने चाहिँ प्रचलन पनि बढेको छ र अहिले व्यावसायिक फोटोग्राफरहरूले यसलाई बेच्ने प्रचलन पनि अलिकति व्यावसायिक रूपमा गएको भएर यसको चाहिँ एकदम राम्रो छ, बढेको छ।
कभरेज एकदम बढेको छ होइन? फोटोग्राफीका प्रकारहरू एउटा पब्लिकले, एउटा आम साधारण मान्छेले फोटोग्राफी कति किसिमका हुन्छन् भनेर बुझ्ने।
होइन, अहिले त फोटोग्राफी विधा त तपाईँले गर्नै साध्य छैन। किन भन्दाखेरि अब हामीले आजभन्दा 20-25 वर्ष अगाडि 5-7वटा विधालाई लिइन्थ्यो होइन, के अरे पोर्ट्रेट भनिन्थ्यो, स्टुडियो फोटोग्राफी भनिन्थ्यो, माउन्टेन फोटोग्राफी भनिन्थ्यो, वेडिङ भनिन्थ्यो भने आज चाहिँ के छ भने सामान्य तपाईँ एउटा हस्पिटल जानु चाइल्ड फोटोग्राफी भनिन्थ्यो होइन। अहिले चाहिँ के छ भने स्ट्रिट फोटोग्राफीदेखि लिएर जुन हामी पहिला पहिला गरिन्थ्यो त्योभन्दा बाहेक सामान्य एउटा इस्युलाई लिएर मान्छेले अहिले मैले सोच्नै नसकेका विधा पनि अहिले फोटोग्राफरहरूले क्रिएसन गरिसकेका छन्, नयाँ फोटोग्राफरहरूले। त्यही कारणले यसको फोटोग्राफीको विधा चाहिँ व्यापक छ। त्यही कारणले पनि व्यवसाय गर्नलाई अहिले धेरै सजिलो भएको।
अहिले हरेक व्यवसाय गर्ने व्यवसायीहरूले पनि एउटा फर्महरूले पनि फोटोग्राफर चाहिँ चाहिन्छ भनेर हायर गर्ने प्रचलन बढिसक्यो।
फोटोग्राफीका प्रकारहरू र यसको महत्त्वबारे व्याख्या गरिसक्नु भइहाल्यो। फोटोग्राफीमा अहिले पछिल्लो समय प्रविधि, हात हातमा मोबाइल छ होइन, प्रविधिको के महत्त्व छ र के असर गर्छ फोटोग्राफीमा?
अहिले फोटोग्राफीको जति भ्यालु बढेको छ त्यो बढ्नुमा सबभन्दा ठुलो then यो हात हातमा भएको मोबाइलले गर्दा हो। हुन त एक थरी फोटोग्राफरहरूको गुनासो पनि देखिन्छ, यो मोबाइलले गर्दाखेरि हाम्रो व्यवसाय चाहिँ अलिकति के अरे खतरामा भयो, हाम्रो व्यवसाय कम भयो भनिन्छ। तर वास्तवमा के हो भने त्यो हात हातमा भएको त्यो डिभाइसले के गरिदियो भने आम जनतालाई चाहिँ फोटोग्राफीप्रतिको माया र मोह दिलाइदियो क्या। अनि त्यस पछाडि यो हातमा भएको डिभाइसले एउटा प्रोफेसनल फोटोग्राफरले गर्ने फोटोग्राफीको क्वालिटी अनि फोटोग्राफीको त्यो के अरे रमाइलो त्यो राम्रो फोटोग्राफी चाहिँ त्यो डिभाइसलेबाट त्यो आम लेम्यानले खिच्न नसक्ने भएको हुनाले अनि त्यो जोसँग डिभाइस छ त्यसले के गर्छ भने फोटोग्राफरले खिचेको फोटो असाध्यै मन पराउने हुन्छ। अनि त्यो डिभाइसको कारणले उसले के गर्छ, पैसा खर्च गर्नलाई त्यो सिकाइदियो क्या त्यो मोबाइलले। त्यही कारणले नि मान्छेमा रुचि आयो, ओहो मैले खिचेको फोटो म राम्रो भनेर भनेको त त्यही फोटो चाहिँ प्रोफेसनल फोटोग्राफरले खिच्दा यति राम्रो आउँदो रहेछ, यति फरक पो रहेछ है भनेर उसले चाहिँ छुट्याउने मौका पायो क्या यो डिभाइसले गर्दा। त्यही कारणले
तर आम बुझाइ त व्यावसायिक यो प्रविधिले गर्दा व्यवसाय नै धरापमा पर्न जाने स्थिति आयो भन्ने भनिन्छ नि।
होइन, मेरो विचारमा चाहिँ त्यो सोच चाहिँ एकदम सानो सोच हो। त्यो सोचले व्यावसायिक फोटोग्राफी, एक्चुअल व्यावसायिक फोटोग्राफीमा लागेकाहरूले त्यसो भन्दैनन् र त्यसरी डराउनु पनि हुँदैन। नयाँ टेक्नोलोजी भनेको त आजै छ होइन, भोलि चाहिँ सानो सानो अरू के के आउँछ के के आउँछ, यो आउँछ आउँछ के होइन। अहिले हामीले युज गरिरहेका क्यामेराहरूलाई जित्ने अरू क्यामेराहरू आउँछ आउँछ। अब व्यावसायिक फोटोग्राफरले चाहिँ के गर्नु पर्यो, नयाँ टेक्नोलोजी होइन एडभान्स रूपमा व्यावसायिक रूपमा युज गर्ने त्यो प्रवृत्ति युज गर्नु पर्यो। अनि आम पब्लिकले के गर्छ, उनीहरूको हाते डिभाइस हुन्छ अनि यो प्रोफेसनल यो म्यानुफ्याक्चररले छुट्याइदिए हुन्छ कि, बुझ्नु होइन। हामीले युज गर्ने मोबाइलमा के अरे 15-20 अथवा चाहिँ कति मेगा पिक्सलको क्यामेरा छ भनिदिन्छ होइन, तर त्यो पिक्सेल चाहिँ देखिन्छ, अरू चाहिँ त्यसको मेकानिजमहरू चाहिँ के कम देखिन्छ। त्यही कारणले के हुन्छ, हाम्रो क्वालिटी राम्रो आउँदैन। तर के हुन्छ, प्रोफेसनल फोटोग्राफरले युज गर्ने क्यामेरा चाहिँ के हुन्छ, उसलाई चाहिँ सबै कुराले भरिपूर्ण बनाइदिएको हुन्छ। अनि त्यही भरिपूर्ण सबै कुरा फङ्सन भएको क्यामेरा युज गर्दाखेरि प्रोफेसनल फोटोग्राफरले के गर्छ, क्वालिटीको फोटो खिच्न सक्छ। अनि उसँग के हुन्छ, सबभन्दा कुरा राम्रो कुरा के पक्ष हो भने प्रोफेसनल फोटोग्राफरसँग क्रिएसन हुन्छ क्या, त्यो डिभाइसभन्दा नि क्रिएसन बढी हुन्छ। त्यही कारणले उसले क्रिएसन के गर्न सक्छ भने आफ्नो दिमागमा भएको सोच अनि त्यो दिमागको क्रिएसनलाई त्यो डिभाइसले चाहिँ, आधुनिक डिभाइसले चाहिँ अझ राम्रो बनाउने मात्रै।
अब फोटोग्राफीको विधातिरै लाग्छु म। अहिले नेपालमा अलि बढी नै व्यावसायिक भएको र अलि बढी नै चलन चल्तीमा रहेको विधा चाहिँ कुन हो?
अहिले त व्यापक रूपमा व्यावसायिक रूपमा देख्ने भनेको वेडिङ फोटोग्राफी नै हो।
तपाईँले पनि थुप्रो वेडिङ फोटोग्राफी गर्नुभएको छ। तपाईँको जीवन यात्राको विषयमा एकछिन जान्छौँ र त्योभन्दा अगाडि यो वेडिङ फोटोग्राफीको विषयमा प्रकाश पारिदिनुहोस्।
अब अहिले वेडिङ फोटोग्राफी भने यही हो, साना साना डिभाइसले, सबैका हातमा भएको डिभाइसले सबैलाई के चाहिँ यो देखाइदियो, के चाहिँ सिकाइदियो भने संसारमा चाहिँ वेडिङ गर्दाखेरिको फोटोग्राफी चाहिँ कसरी गर्दो रहेछन् भनेर वेडिङ गर्ने अर्थात् विवाह गर्ने कप्पललाई पनि थाहा भयो, ओहो वेडिङ फोटोग्राफी यस्तो पो हुँदो रहेछ, हाम्रो यहाँ त्यस्तो वेडिङ फोटोग्राफी गर्ने फोटोग्राफर छ कि छैन भनेर उसले रिसर्च गर्न उसले पायो होइन। अनि उसले रिसर्च गरेपछि के गर्छ, उसले आधुनिक कुराहरू उसले देख्छ अनि त्यहाँबाट उसले के गर्छ, अनि राम्रो फोटोग्राफर खोजी गर्छ एक। र उता फोटोग्राफरले पनि के गर्छ भने वेडिङ फोटोग्राफी सम्बन्धी संसारमा के छ त प्रचलन, अनि उसले त्यो अनुसार गएर फोटो खिच्छ। अनि त्यसले गर्दा के भयो भने वेडिङ फोटोग्राफी चाहिँ व्यापक रूपमा चाहिँ यसको चाहिँ एक बढी वर्षभरिमा चाहिँ तपाईँको अब हाम्रो यहाँ चाहिँ नेपालमा चाहिँ अलिकति त्यो लगन अनुसार हुने भएर मात्रै कम भयो, चापा चापा एउटा सिजनमा हुने भयो होइन। तर विश्वभरिमा हेर्ने भने चाहिँ डेली वेडिङ हुन्छन् होइन, डेली डेली चाहिँ तपाईँको वेडिङ भएको कारणले फोटोग्राफर एकदम व्यस्त अस्तव्यस्त हुन्छन्, अस्तव्यस्त नै व्यस्त हुन्छन् होइन। त्यही कारणले फोटोग्राफी संसारभरि चाहिँ फोटोग्राफी विधा मध्येमा सबभन्दा बिजी विधा र सबभन्दा बढी पैसा भएको विधा पनि म त के अरे भोल्युममा चाहिँ वेडिङ फोटोग्राफी हो।
वेडिङ फोटोग्राफी। अब तपाईँको फोटोग्राफी यात्रातर्फ लाग्छु। तपाईँको यो फोटोग्राफी यात्रा कसरी सुरुवात भयो, कहाँबाट सुरु भयो?
लामै कथा छ होइन। अब फोटोग्राफी यात्रा भन्दाखेरि त अब धेरै वर्ष अगाडिको 25-30 वर्ष अगाडिदेखि नै सुरु भए, तर सम्झना योग्य फोटोग्राफी यात्रा व्यावसायिक रूपमा लागेको फोटोग्राफी यात्रा चाहिँ यहाँ लगभग 22-23 वर्ष भयो होला। त्यतिखेर चाहिँ अब फोटोग्राफीमा लै लैमा लाग्यो, रमाइलो रमाइलो क्यामेरा चलाउन थाल्यो। त्यही क्यामेरा चलाउँदा चलाउँदै दुई चार पैसा आउने पनि रहेछ, रमाइलो पनि हुँदो रहेछ होइन भन्दै फोटो खिच्दै जाँदाखेरि हामी त्यतिखेर फोटो जर्नलिजममा लाग्यो, पत्रकारितामा, फोटो पत्रकारितामा। अनि त्यहाँबाट सुरु भएको, पछि आएर स्टुडियो खोल्यो। स्टुडियो खोलेपछि अनि फोटोग्राफीमा फेरि बाहिर जाने मौका भयो होइन। अनि बाहिर गएर फोटोग्राफी गरियो, स्टुडियो फोटोग्राफी गरियो, वेडिङ फोटोग्राफी गरियो होइन। यसले चाहिँ अब यी यात्राहरू चाहिँ लामै छन्।
हामी छोटकरीमा जान्न चाहन्छौँ र अब तपाईँको फोटोग्राफी यात्राको सुरुवातमा कस्तो फोटो खिच्नु भएको थियो अथवा कस्तो क्यामेरा प्रयोग गर्नुभएको
मलाई याद छ त्यो त्यतिखेर चाहिँ सानो हामी अटोमेटिक क्यामेरा भन्थ्यौँ त्यतिखेर।
थियो?
यात्रा भन्दा नि अब एउटा अलिकति पैसा भएको कारणले गर्दाखेरि त्यतिखेर कहीँबाट पैसा जुट्यो। त्यो जुटेको पैसाले चाहिँ मलाई याद छ 2800-2900 रुपियाँमा मैले त्यो क्यामेरा किनेको छु। त्यो फिल्म रिलवाला सानो अटोमेटिक सानो डोरी हुन्छ त्यसमा झुन्याएर हिँड्ने। त्यही अब त्यसले चाहिँ मलाई फोटोग्राफी गरिरहनलाई अथवा रमाइलो मलाई हरेक फुर्सदको टाइममा चाहिँ त्यसले रमाइलो दिइरह्यो। मैले फोटो खिचिरहेँ, खिच्ने बित्तिकै अनि त्यसलाई प्रिन्ट गर्न दौडिहाल्ने अनि हेरिहाल्ने, फोटो बिग्रिरहने, धेरै बिग्रने होइन। त्यो बिग्रेको कारणले चाहिँ मलाई फोटोग्राफीमा लाग्न प्रोत्साहन गर्यो। किन त्यो जब फोटो खिचिन्थ्यो नि त्यतिखेर फोटो देखिन पाइँदैन थियो, मैले कस्तो फोटो खिचेँ होला, कस्तो आयो होला होइन भन्ने त्यो उत्सुकताले चाहिँ के हुन्थ्यो भने प्रिन्ट गर्न दौडिहाल्नु पर्थ्यो। प्रिन्ट गर्न दौडिँदाखेरि कहिले पैसा हुँदैन थियो होइन। अनि अलिअलि भएको पैसा चाहिँ प्रिन्ट गर्न गइन्थ्यो, अनि प्रिन्ट गरेर लिएर आफूले सोचे जस्तो फोटो आउँदैन थियो होइन। अनि त्यहाँबाट चाहिँ त्यसरी सुरु भएको। ती फोटाहरू अब अहिले पनि कतिपय फोटाहरू छन्, ती फोटाहरू हेर्दाखेरि मैले त यस्तो पो फोटो खिचिरहेको छु, त्यतिखेर मलाई असाध्यै राम्रो फोटो खिची हुन्थ्यो लाग्थ्यो कुनै कुनै फोटाहरू। अहिले त्यही फोटो हेर्दाखेरि मैले कति नराम्रो खिचाएर रहेछु भन्ने पनि भइरहेछ होइन।
अब भनेपछि रहरै रहरको एउटा यात्राले अहिले वरिष्ठ फोटोग्राफर भनेर यत्रो एउटा एकाडेमिक क्षेत्रमा पनि तपाईँले थुप्रो ठाउँमा टिचिङ पनि गर्नुहुन्छ, फोटोग्राफी सम्बन्धी वर्कसपमा क्लासहरू पनि दिनुहुन्छ, यहाँसम्म पुर्यायो।
हजुर। होइन, यो मैले चाहिँ अहिले के देख्छु भने फोटोग्राफीमा अबको जेनेरेसन चाहिँ फोटोग्राफी पढ्न पाउने भए स्कुलमा, कलेजमा अनि युनिभर्सिटीमा होइन। अनि यो विधामा त्यो विधामा म मास्टर गर्छु, म पिएचडी गर्छु भन्ने पनि उसले पायो र उसलाई चाहिँ अहिले जान सजिलो भयो। त्यतिखेर चाहिँ किनभने त्यतिखेर स्कुलै थिएन फोटोग्राफी पढाउने, पत्रकारिता पढाउने सरकारी कलेजहरूमा सामान्य एउटा क्लास हुन्थ्यो। त्यो सामान्यतया चाहिँ त्यो एकदम बेसिक भन्दा पनि बेसिक कुराहरू मात्रै सिकाइन्थ्यो। जसले त्यो पत्रकारिता पढ्ने रहर गर्थ्यो उसले पढ्न पाउँथ्यो, अनि अरूले चाहिँ फोटोग्राफी पढ्न पाउँथ्यो। अरूले पढ्ने भनेको चाहिँ यो सर्ट क्लासेसहरू हुन्, इन्स्टिट्युसनल क्लासहरू होइन। अनि त्यही कारणले गर्दाखेरि फोटोग्राफीमा त्यतिखेर लाग्नेहरू चाहिँ प्रायः जसो अहिलेका वरिष्ठ फोटोग्राफर भनौँ, अलिकति सिनियर फोटोग्राफर दाजुभाइहरू जो जो हुनुहुन्छ नि उहाँहरू चाहिँ सुरुमा चाहिँ रहरै रहरै लागेरै पछि फोटोग्राफर भएको मैले चाहिँ देखेको छु।
यसरी व्यावसायिक हुन्छु भन्ने खासै योजना नभइकनै रहरै रहर।
हुने त्यो सोच सुरुमा कसैको पनि मलाई लाग्दैन कि त्यो समयमा लाग्दैन कसैले, किनभने त्यतिखेर सुरुमा फोटो खिच्ने बित्तिकै त्यति पैसा आउँदैन थियो, खर्च मात्रै बढी हुन्थ्यो होइन। अनि जसले अलिकति खर्च गर्न सक्थ्यो त्यो मान्छे मात्रै अनि रमाउँथ्यो फोटोग्राफीमा।
तपाईँले स्वदेशमा त फोटो खिच्नु नै भयो, भनौँ यो 25 वर्षको यो अवधिमा विदेशमा पनि फोटो खिच्नुभयो। तपाईँले नेपाल बाहिर बढी फोटोग्राफी गर्नुभयो, बढी फोटो खिच्नुभयो। अहिलेसम्म विश्वमा कतिवटा देशमा फोटो खिच्नु भएको छ?
मैले देश घुमेकै अर्थमा चाहिँ मैले लगभग 90वटा भन्दा बढी देश मैले घुमेँ फोटो। मलाई घुमायो त्यो जागिरले, फोटोग्राफी गर्ने त्यो जागिरले। र मैले खास फोटोग्राफी गरेको चाहिँ क्रुजसिपमा हो, अमेरिकाको मायामी बेस हो त्यो क्रुजसिपको हेड अफिस। त्यसपछि त्यहाँबाट हाम्रो क्रुज सुरु हुन्थ्यो, कहिले युरोप, कहिले साउथ अमेरिका, कहिले अफ्रिका, कहिले कता कहिले कता गइरहन्थ्यो। त्यही सिलसिलामा मैले धेरै देश घुम्ने मौका पाएँ। र एउटै कुरा के हो भने त्यहाँ फोटोग्राफी गर्दाखेरि हामीले मास प्रडक्सनमा फोटोग्राफी गर्थ्यौँ होइन। मास प्रडक्सनमा भनेको त्यसलाई उद्योगको रूपमा फोटोग्राफी व्यवसायलाई त्यो क्रुजसिपमा चाहिँ प्रयोग गरिन्थ्यो।
छोटोमा भन्नुपर्दा विदेशको त्यो फोटोग्राफीले के सिक्नुभयो?
विदेशको फोटोग्राफीले मैले के सिकेँ भने मैले के सिकेको रहेनछु भन्ने कुरा चाहिँ मलाई सिकायो। सबभन्दा महत्त्वपूर्ण कुरा मलाई चाहिँ त्यसले त्यो सिकायो। किनभने विदेश फोटोग्राफी गर्न जानुभन्दा अगाडि म यहाँ रेडियोमा कार्यक्रम चलाउँथेँ, फोटोग्राफी सम्बन्धी नै फोटोग्राफी म पढाउँथेँ। मलाई यस्तो लाग्थ्यो कि ओहो म त्यो फोटोग्राफी जान्ने त कोही पनि छैन होला जस्तो लाग्थ्यो। मलाई त्यति धेरै घमण्ड लाग्थ्यो। त्यो घमण्ड चाहिँ मेरो सबै चकनाचुर कसले पार्यो भन्दाखेरि म त्यो विदेशमा फोटोग्राफी गर्नु गएँ नि, त्यसले चाहिँ मलाई सबै चकनाचुर पारिदियो र मलाई नयाँ बाटो डोरायो क्या फोटोग्राफीले
साँच्चीकै म एकदमै पछाडि रहेछु भन्ने कुरा फिल गरायो, सिक्नुपर्ने धेरै रहेछ भन्ने कुरा फिल गरायो।
भन्ने कुरा त्यतिखेर महसुस भयो। धेरै रहेछ, अझै पनि धेरै छ।
अब थुप्रो फोटोग्राफी क्लासहरू दिने सङ्घ संस्थाहरू छन् अहिले, होइन, संस्थाहरू खुलेका छन्।
उहाँहरूले चाहिँ खास अवलम्बन गर्नुपर्ने कुरा त आफ्नो ठाउँमा छ। तपाईँको तर्फबाट यी संस्थाहरूले नयाँ सिक्ने विद्यार्थीलाई कस्तो खाले शिक्षा दिँदा फोटोग्राफी अझै राम्रो होला?
होइन, अब यस्तो छ, कस्तो खाले शिक्षा दिँदा भन्दा पनि फोटोग्राफीमा चाहिँ शिक्षाकै रूपमा चाहिँ अहिले हाम्रो नेपालमा के छ भने जो फोटोग्राफी गर्न चाहनेहरू पनि के छ भने उनीहरूले एकदम हल्काले लिएको एउटा एक किसिमको जमात छ। क्यामेरा छ अहिले, यो किन सिक्नु पर्यो, यो आजकल क्यामेरा अटोमेटिक छ होइन, त्यो के अरे यो फङ्सन आइहाल्छ कि कुनै पनि एउटा मोडमा राखेपछि क्यामेराले आफै फोटो खिचिदिन्छ होइन, आइहाल्छ भन्ने कुरा छ। तर के छ भने अहिले मेन कुरा चाहिँ अहिलेको इन्स्टिट्युटहरूले अवलम्बन गर्ने र यो फोटोग्राफीलाई अझ बढी मर्यादित, अझ बढी चाहिँ के अरे क्रिएटिभ बनाउनको लागि चाहिँ यो डिभाइस चलाउन सिकाउने होइन, क्रिएटिभ बनाउन सिक्ने हो। डिभाइस चलाउन चाहिँ के भने बाटो मात्रै देखाइदिने हो। क्यामेरामा 100वटा फङ्सन हुन्छ, 6वटा फङ्सन छ है भनेर त्यो फङ्सन चाहिँ जान्नु पऱ्यो है भन्ने होइन। 5 लाख हालेर क्यामेरा 100वटा फङ्सन भएको क्यामेरा किनिसकेपछि दुईवटा फङ्सन मात्रै चलाएर क्यामेरा चाहिँ थोत्र्याउनुभन्दा त्यो 100वटै फङ्सन जसले चलाउँछ नि त्यो मान्छेले डेफिनेटली चाहिँ राम्रो क्रिएसन गर्न सक्छ भन्ने कुरा हो। त्योमा चाहिँ बढी ध्यान दिनु पऱ्यो। प्लस र फोटोग्राफीमा चाहिँ के त्यो इन्स्टिट्युसनहरूले फोटोग्राफी पढाउनेहरूले चाहिँ केमा ध्यान दिनु पऱ्यो भन्दाखेरि व्यावसायिक, पूर्ण व्यावसायिक कसरी बनाउने त फोटोग्राफरलाई भन्नेतिर जानु जरुरी छ जस्तो मलाई लाग्छ अबको जेनेरेसनमा चाहिँ। त्यो होइन कि तपाईँको बेसी कुराहरू मात्रै रटाइरहने, सिकाइरहने होइन। सामान्य कुरा चाहिँ एउटा अनलाइनमा अहिले त ओपन कलेज छ, यो ओपन युनिभर्सिटी जस्तो छ फोटोग्राफी। तपाईँले 2 घन्टा फोटोग्राफी सम्बन्धी सिक्छु भनेर युट्युबमा भन्यो भने धेरै कुरा तपाईँले हेर्न सक्नुहुन्छ। तर त्यो टेक्निकल वर्डहरू, टेक्निकल कुराहरू, फोटोग्राफीका कुराहरू चाहिँ नजान्नाले त्यो के भनिरहेछ त्यसले कुरो बुझिँदैन होइन। ती कुराहरू चाहिँ अलिकति सिकाउने र बढी चाहिँ
नेपालको शिक्षाले जसरी शिक्षा संकायतिर टिचरहरू, शिक्षकहरू उत्पादनको लागि मात्रै एउटा शिक्षक भयो भनेर भनौँ एउटा छाप लाए जस्तै फोटोग्राफीमा पनि त्यो छाप लाउने काम मात्रै नहोस् कि जसरी पढिसकेपछि उसले त्यही क्षेत्रमा आफ्नो जीवनयापन गर्न सकोस् भन्ने तपाईँको सन्देश।
होइन त्यो इन्स्टिट्युटहरूले जसले फोटोग्राफीमा म भोलि रोजगारी हुन्छु भनेर फोटोग्राफी सिक्न आएको छ भने उसलाई चाहिँ त्यसरी लानु पर्यो। जसले म फोटोग्राफी सिक्छु, मलाई रमाइलो छ होइन, फोटोग्राफीमा चाहिँ मैले केही गर्नुपर्छ होइन, रमाइलो के अरे मेरो टाइम पासमा म क्रिएसन गर्छु भन्ने उसलाई छ भने उसलाई फेरि उसको छुट्टै विधा छ होइन, उसलाई सिकाउने तरिका छुट्टै छ। जस्तो हामी कलेजमा जान्छौँ नि, ल पढ्नेले ल सम्बन्धी पढ्छ होइन, त्यही किताबहरू हुन्छ, कमर्स पढ्नेले कमर्स सम्बन्धी त्यही छ होइन, अरू अरू टेक्नोलोजी अब कम्प्युटर साइन्स पढ्नेले त्यही सम्बन्धी छ भने त्यस्तै हो फोटोग्राफीमा पनि। त्यस कारण यी विधाहरू चाहिँ के छ भने अब इन्स्टिट्युटहरूले कसरी सिकाउने, बेसी कुराहरू क्यामेरा मात्रै चलाउन सिकाउने भन्ने कुरा होइन। अहिले हामीले चाहिँ अभाव के देखाएको छ भने विश्वमा चाहिँ के फोटोग्राफी कसरी गइसक्यो भने फोटोग्राफी होइन, जस्तो फोटोग्राफीलाई चाहिँ हरेक अरू व्यवसाय सँगसँगै ठुलो उद्योगको रूपमा लिएर गइसकेका छन्। हाम्रो अहिले उद्योग हुन सकेको छैन। त्यो उद्योग बनाउने बाटोतिर चाहिँ लानु पर्यो। उद्योग बनाउनको लागि चाहिँ त्यो उद्योगको मेन पावर भनेको फोटोग्राफर हुन्। फोटोग्राफरले चलाउने त्यो इन्जिन भनेको क्यामेरा हो होइन। त्यही कारणले त्यो इन्जिन चलाउन चाहिँ क्यामेरा किन्दैमा नि त्यो क्यामेरा कम्पनीले सिकाइदिन सक्छ, बुझ्नु होइन। तर त्यो इन्जिनलाई त चलाउने दिमाग चाहिँ के हुन्छ, इन्जिनियर भनेको चाहिँ फोटोग्राफर हो। त्यो फोटोग्राफरको त्यो जुन इन्जिन सम्बन्धी नलेज हुन्छ र त्यो इन्जिनलाई कसरी प्रयोग गर्दाखेरि मैले चाहिँ प्रडक्ट राम्रो निकाल्न सक्छु भन्ने कुरा चाहिँ इन्स्टिट्युसनहरूले चाहिँ सिकाउन सक्नुपर्ने।
अब कुरा एकदमै छोटकरीमा, तपाईँको फोटोग्राफी क्षेत्रमा भावी योजना के छ?
अहिले त्यस्तो ठुलो योजना त छैन। अहिले म मेरो फोटोग्राफी र मेरो यो व्यवसाय सँगसँगै गइरहेछ। अहिले मैले त जुन तत्काल गरिरहेको रोजीरोटीको लागि पनि गरिरहेको व्यवसायहरू, हुन त मलाई यो रोजीरोटी गर्नको लागि यो व्यवसायमा प्रेरित गर्यो फोटोग्राफीले। र फोटोग्राफीमा चाहिँ मैले एउटा किताब लेख्दैछु भने तपाईँलाई यो किताब चाहिँ मलाई पूर्ण गर्ने रहर छ। र फोटोग्राफी चाहिँ सकेसम्म आफूले जानेको कुराहरू सिकाउँ भन्ने चाहिँ, कुनै पनि तपाईँहरूले कसैलाई सिकाउँ भन्ने चाहिँ मेरो रहर चाहिँ बढी छ।
अब अन्तमा भनिदिनुहोस्, तपाईँ अर्को व्यवसायतर्फ मोडिनु भएको छ कि फोटोग्राफीबाट व्यावसायिक हुन नसकेर त नभनौँ होला, तपाईँले पक्कै पनि 190वटा देशमा फोटो खिच्नु भएको छ होइन, तर यो किन यतापट्टि चाहिँ?
यो कस्तो हुँदो रहेछ भने दुईवटा पाटो हुँदो रहेछ फोटोग्राफी। त्यही कारणले मैले फोटोग्राफी चाहिँ मुटुमा बसेको चिज भयो, मेरो मनभित्र दिलभित्र बसेको व्यवसाय भयो। तर अहिले गरिरहेको यो व्यवसाय चाहिँ के भने घर चलाउनु पर्ने होइन, अनि त्यस पछाडि यो के अरे आर्थिक उपार्जन गर्ने अलिकति राम्रो माध्यम, राम्रो सजिलो बाटो, त्यो जुन चाहिँ मेरा साथीहरूले मलाई जाँड लगाए, मलाई लगानी गर्न प्रेरित गराए पहिला, त्यही कारणले चाहिँ म यसमा जानुपर्ने, मेरो लगानी पनि नडुबोस् भनेर चाहिँ म यो व्यवसायले धान्नको लागि म आउनुपर्ने भएर यो व्यवसाय अहिले चाहिँ अलिकति यो व्यवसायबाट आर्थिक उपार्जन राम्रो भए देखेर भएर फोटोग्राफीभन्दा यसलाई महत्त्व दिएको योगेन्द्रले भन्ने देखिया मात्रै हो, तर चाहिँ त्यो होइन। यति हो कि म अहिले क्यामेरा लिएर फिल्डमा फोटो खिच्न जान भ्याउने अवस्था छैन। किन भन्दाखेरि त्यो समय फोटो खिच्न जाने समयमा म यता काम गर्दाखेरि मलाई यतातिर बढी फाइदा भयो। मान्छे ओभियसली स्वार्थी नै हुन्छ, त्यो स्वार्थी मध्येमा म एउटा आर्थिक उपार्जन गर्ने स्वार्थमा चाहिँ यता लागेको छु सिधा भन्दाखेरि।
समयको लागि धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि।